अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ड्युटीबाट प्रसारण भइरहेको कार्यक्रम मेरी आमामा। म प्रस्तोता डिजा घिमिरे उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ रत्न ज्येष्ठ नागरिक सेवा केन्द्र दमक झापाकी सञ्चालिका रीता सुनुवार। उहाँलाई स्वागत गरौँ हाम्रो कार्यक्रम मेरी आमामा।
नमस्कार।
तपाईँको बाल्यकाल कहाँ र कसरी बित्यो?
जन्म यो दमक चारमै भएको हो। अनि हामीहरूको बाल्यकाल पनि यहीँ नै बितेको हो। भन्नुपर्दा हामी यहीँको स्थानीय बासिन्दा हौँ। अनि हाम्रो स्कुलिङ पनि यहीँ नै भएको हो, यो इँटाभट्टाको सरस्वती माविमा। फिलहाल अहिले चाहिँ हामी यो दमक चारमै बसिरहेका छौँ, आफ्नै घर हो यो चाहिँ।
तपाईँले बाल्यकाल चाहिँ कसरी बिताउनु भयो?
अब मेरो बाल्यकाल भनेको त हामी चाहिँ अब छोरी छोरी हो। अनि हामीहरूको नर्मल अब स्कुल गयो आयो। अब यो चाहिँ काम गर्छु भन्ने चाहिँ हामीलाई त्यतिखेर थाहा थिएन होइन। अब किनभने अहिलेको जस्तो डेभलप थिएन त्यतिखेर। अहिले भनेको चाहिँ अहिलेको जेनेरेसन भनेको त एउटा डिजिटल जेनेरेसन भइरहेको छ होइन। त्यही पनि अब अहिले चाहिँ संसारको कुनै पनि कुनाको कुराहरू पनि थाहा पाउने हुन्छ। हामीहरूको समयमा चाहिँ त्यस्तो थिएन। हामी चाहिँ साधारण स्कुल गयो आयो होइन, साधारण त्यही घरमा खेल्यो, यस्तै हो बितेको बाल्यकाल यति नै हो।
तपाईँले यता अब ज्येष्ठ माता बाबा आमाहरूको सेवा गर्न चाहिँ कसरी यतातिर लाग्नुभयो?
यो भन्नुपर्दा एकदम राम्रो प्रसङ्ग उठाउनु भयो। यो विशेष गरेर मेरो भन्दा पनि मेरो दिदीको चाहिँ यो सोच हो होइन। किनभनेदेखि अब हामीले चाहिँ आफ्नो मैले र मेरो दिदीले चाहिँ माइली दिदीले चाहिँ आफ्नो बुवा आमाको सेवा गर्ने अवसर पाएनौँ। किनभने आफ्नो करियर बनाउनुको लागि आफ्नो बच्चाहरूको करियर बनाउने उयसले गरेर हामी चाहिँ विदेशतिर लागेका थियौँ। अनि त्यही समयमा चाहिँ हाम्रो बुवा आमाहरू पनि बिरामी भएर लामो समय थलेर बित्नुभयो। अनि त्यो भएर चाहिँ एउटा मनमा खड्को थियो दिदीलाई। अनि त्यो भएर दिदीले आफ्नो बुवा आमाको सेवा त गर्नु सकेन, पाइएन, तर अर्काको बुवा आमाको भए पनि सेवा गर्नु पर्यो भन्ने सोचले चाहिँ यो वृद्धाश्रम खोलेको हो। यसको स्थापना चाहिँ हाम्रो 2070 सालमा रेजिस्टर भएको हो। सञ्चालन चाहिँ 72 सालदेखि सञ्चालनमा आइरहेको छ अहिलेसम्म। र यहाँ चाहिँ जम्मा पहिला एक हप्ता अगाडि 9 जना वृद्ध आमा बुवाहरू हुनुहुन्थ्यो र एकजना चाहिँ बिरामी भएर उपचारको लागि जानुभएको छ। एकजना चाहिँ छोरासँग जान्छु भनेर उहाँको छोरालाई खोजेर चाहिँ हामीले ल्याएर उहाँको छोरालाई हामीले जिम्मा लगायौँ होइन। अनि अब एकजना चाहिँ बित्नुभयो, उहाँको चाहिँ काम आज मात्रै सिद्धियो।
तपाईँ अब यहाँ बसिराख्नु भएको छ, बुबा आमाहरू आउनुहुन्छ, उहाँहरूको परिवारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब विशेष त हाम्रो यो आश्रमको मेन चाहिँ उद्देश्य चाहिँ कस्तो भनेदेखि घरबार विहीन होइन, अनि अब परिवारविहीन हो, यस्तोलाई चाहिँ मध्यनजर राखेर चाहिँ हामीले यो स्थापना गरेको हो। तर अब कहिलेकाहीँ यस्तो हुँदो रहेछ होइन, हामीले सोचे जस्तो चाहिँ नहुने। अनि अब कहिलेकाहीँ चाहिँ आफ्नो परिवारहरू भएकोहरूलाई पनि होइन राख्नुपर्ने अवस्था आउँछ। अब त्यस्तो अवस्थामा पनि हामी अब उहाँको परिवारहरूलाई चाहिँ के भन्छौँ भने सक्नुहुन्छ भनेदेखि मिलेर राख्नुहोस्, मिलेर बस्नुहोस्। आफ्नो परिवार भनेको जस्तो हुँदैन यहाँ होइन। यो एउटा आश्रम हो। आफ्नो परिवारले जस्तो हामी सुख सुविधा माया प्रेमहरू दिन सक्दिनौँ। अब एउटा परिवारमा भयो भने एकजना बुवा बिरामी हुनुभयो भनेदेखि उहाँको सेवा त्यो बुवालाई मात्र हुन्छ। अब यहाँ एकैजना मात्र हुन्न, एकैचोटि 3 जना 4 जना बिरामी हुनुहुन्छ। त्यो भएर चाहिँ मैले एकजनाले 3 जना 4 जना सबैलाई नै समय दिनुपर्ने हुन्छ। घरमा जस्तो चाहिँ सुविधा हुँदैन। त्यही हो मैले चाहिँ भने, सक्दो परिवारहरू हुनुहुन्छ भने आश्रममा चाहिँ नराख्नुहोस् भन्छु है। अब परिवारहरू हुनुहुन्न, अब घरबारविहीन हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि चाहिँ फेरि यो एकदम राम्रो ठाउँ हो। किनभने हामीहरूको एउटा लिमिट मात्र छ, कोटा पनि हामीले 10 जनाको मात्र हो। किन अब यो भनेको फेरि हामीहरूको आफ्नो व्यक्तिगत पुँजीले हामीले सञ्चालन गर्दै आएको हौँ र पछि अब हामीले धेरै राखेर पनि उहाँहरूलाई होइन भने जस्तो सुख सुविधाहरू दिन सकिएन भनेदेखि यो हामीले आश्रम खोलेको कुनै औचित्य रहँदैन। त्यो भनेर चाहिँ लिमिट मात्र छन् र हामीहरूमा 10 जना कहिले 8 जना हुन्छन्। अब अहिले त्यस्तो भएर अहिले 6 जना हुनुहुन्छ। अब त्यो भएर चाहिँ हामीहरूको उहाँहरूलाई चाहिँ केयर चाहिँ राम्रै हुन्छ। अब जस्तै लजिङ फुडिङहरू भयो, अब यसो अब दुख बिमार हुँदाखेरि हस्पिटल जाउँ न त भन्दाखेरि पनि म एक्लै भए पनि गर्न सक्छु होइन। त्यो भएर चाहिँ हामीहरूको चाहिँ यस्तै छ अहिलेसम्म चाहिँ।
तपाईँले यत्रो समयसम्म यहाँ काम गरिराख्दाखेरि चाहिँ के कस्ता समस्याहरू भोग्नुभयो?
समस्याहरू त अब एकदमै चुनौती छ यो काम गर्नु चाहिँ होइन। अब हामीले वृद्धहरू होइन, त्यही पनि अब बच्चाहरू भन्दा पनि एकदमै इनोसेन्ट हुन्छन् उहाँहरू। अब उहाँहरूलाई चाहिँ हामीले अब यसो गर्नु न उसो गर्नु न भन्दा रिसाउने, अब बच्चाहरूलाई त करायो भने डराउनुहुन्छ होइन, डराएर पनि तिनीहरूले गर्ने हुन्छ। अब बुवा आमाहरू त उल्टै हामीलाई कुटाउला जस्तै गर्नुहुन्छ। त्यो भएर चाहिँ धेरै चुनौती छ, समस्याहरू हुन्छन् यस्तो कुराहरूमा यो काममा चाहिँ। तर पनि त्यसलाई चाहिँ मैले एकदमै अवसर सम्झेर, किन अब मेरो बुवा आमालाई त मैले सेवा गर्नु सकिनँ होइन, तर अब यो बुवा आमाहरूलाई चाहिँ भाग्यमानी हो कि जस्तो लाग्छ मलाई। सायद गडले यसैको लागि नै जन्माउनु भएको थियो कि। र मेरो चाहिँ भन्नुपर्दाखेरि अब म अलिक पछाडि गएँ, मेरो अब मेरो व्यक्तिगत जीवनको पनि कुरा गरेँ ल। अब मेरो चाहिँ अब 25-26 वर्षको बिहे गरेको, 26-27 वर्षको उमेरमा नै मेरो चाहिँ अब श्रीमानले मलाई छोडेको। अनि सायद मलाई यही काम गर्नुको लागि नै मेरो श्रीमानले पनि छोडेको होला जस्तो लाग्छ के। यदि मेरो श्रीमान मसँगै भएको भएदेखि त म यसरी फ्रिडम हुनु पाउँदिनँ थिएँ है, अनि त्यो यो काम पनि गर्नु सक्दिनँ थिएँ। मलाई अनि खुसी पनि लाग्छ, जे हुन्छ जीवनमा त्यो राम्रोको लागि नै हुने रहेछ जस्तो लाग्छ। मेरो श्रीमानले मलाई छोडेको पनि एकदम राम्रो नै भएछ भन्ने मलाई लाग्छ।
तपाईँले यसमा काम गरिराख्दाखेरि चाहिँ तपाईँले अवसरहरू कतिको साथ सहयोग पाइराख्नु भएको छ?
ए धन्यवाद क्वेसनको लागि। यस्तो हो, अब हामीहरूको पहिला चाहिँ हामीलाई अलिकति गाह्रै थियो होइन। अब एकजना मात्रै कमाउने हुनुहुन्थ्यो त्यतिखेर, दिदी मात्रै, एकदम चुनौती थियो फाइनेन्सियली होइन। अनि अब अहिले भनेको त लगभग 8 वर्ष 9 वर्ष लाग्यो यो सञ्चालन भएको। अनि सो त्यो भएर चाहिँ अहिले चाहिँ धेरैलाई नै थाहा भयो यहाँ पनि यस्तो रहेछ है भन्ने कुरा। अनि अहिले चाहिँ हामीलाई साथ सहयोग भनेको धेरै नै अब व्यक्तिगत सङ्घ संस्थाभन्दा पनि व्यक्तिगत रूपमा चाहिँ धेरै नै साथ सपोर्ट भइरहेको छ। किनभनेदेखि उहाँहरूले एउटा सानो अब बर्थडे गर्नु जाउँ है त आमा बुवाहरूसँग खुसी साटौँ भनेर आउनुहुन्छ उहाँहरूले। एक्सक्युज मी, कसैले रासन पानहरू, कसैले लत्ता कपडा होइन, कसैले खाजाको लागि बिस्कुट चाउचाउ एभ्रिथिङ, अब मानिसलाई खानको लागि चाहिने, चौका किचनको लागि चाहिने चिजहरू चाहिँ ल्याइदिनुहुन्छ होइन। त्यो भएर चाहिँ अहिले चाहिँ एकदम सहज छ। म यहीँबाट नै भन्न चाहन्छु हरेक दाताहरूलाई, हामीलाई सहयोग गर्ने सहयोगी मनहरूलाई चाहिँ मेरो हृदयदेखि एकदम नमन, thank you पनि भन्न चाहन्छु।
धन्यवाद। यहाँले यति धेरै मेहनत गरेर काम गरिराख्नु भएको छ, अवश्य पनि आमा बुवाहरूले आशीर्वाद दिइराख्नु भएको छ होला। हस् त, हजुरको व्यस्त समयको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि एकदम धन्यवाद।
आजको लागि कार्यक्रम यति नै। म प्रस्तोता डिजा घिमिरे मेरी आमा कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।